अहिले काङ्ग्रेस, एमाले, माओवादी र नयाँ भनिएका दलहरू पनि सबै आपसमा एक अर्कासँग मिल्दै कहिले उपप्रधानमन्त्री, कहिले मन्त्री, कहिले मन्त्रीहरू मात्रै बनेर मिल्दै मिल्दै जनतालाई लुट्ने व्यवस्था रहेछ। नयाँले पनि त्यसै गरी, पुराना त छँदै थिए। यी सबै दलहरूलाई बहिष्कार गर्नुभयो तपाईँ जेनजी साथीहरूले र तपाईँले स्वतन्त्र मान्छे, यो देश हो, यस्तो स्वतन्त्र उम्मेद्वारहरू तपाईँले हर्कलाई जिताउनु भयो, तपाईँले बालेनलाई जिताउनु भयो, तपाईँले गोपी हमाललाई जिताउनु भयो, अरूतिर पनि दलको सदस्यता छोडेर स्वतन्त्र उम्मेद्वार बनेकाहरूलाई पनि जिताउनु भयो। र अहिलेको जेनजी साथीहरू कुनै पनि दलमा छैन जो असल जेनजी हो। जेनजी साथीलाई त स्वतन्त्रहरू चाहिएको रहेछ। राजाको पालामा त्यस्तै हुँदो रहेछ, मैले पढेर बुझेँ। राजाका पालामा सबै उम्मेद्वारहरू देशैभरि स्वतन्त्र उम्मेद्वार हुन्थे, स्वतन्त्र उम्मेद्वारलाई भोट हाल्थे जनताले र स्वतन्त्रहरू जितेर जान्थे र त्यसको बहुमतले छानेको मान्छे। हामी अलिकति थोरै यसमा परिवर्तन गरौँ, प्रधानमन्त्री चाहिँ सिधा जनताले भोट हालौँ, राजा राखौँ र सबै उम्मेद्वारहरू स्वतन्त्र हुन्। जेनजीले चाहेको यो होइन र राजाको पालामा यस्तै हुन्थ्यो। कति ढाँटेका रहेछन् मलाई मेरा बुवा, काका, मामा, हजुरबुवा, पुस्ताका नेताहरू, वडा सदस्यहरू, वडाध्यक्षहरू, जहाँ गयो त्यहीँ पनि राजाले त्यति बेलाको अख्तियारको आयुक्त, प्रमुख आयुक्तहरूले नेतालाई सुरक्षा दियो भने, भ्रष्टाचार लुकायो भने अख्तियारलाई नै राजाले ठिक बनाउने व्यवस्था। अहिले त राष्ट्रपति पनि लुटेरै खाइरहेका छन्। यी सबै दलका नेताहरू राष्ट्रपति समेत मिलेर 10 अर्ब 41 करोड खाडीमा गएर कमाएर पठाएको पैसा, रेमिट्यान्सको पैसा लुटेर स्वास्थ्य उपचारको खर्च लिएका छन्। मैले नै र अधिवक्ता राधिका चम्लागाईले सर्वोच्च अदालतमा रिट हालेका छौँ प्रमाणसहित। यस्तो गर्न पाउँदैनथे राजाका पालामा, किनकि अख्तियारको प्रमुख नेताप्रति जिम्मेवार नहुने व्यवस्था संविधानमा थियो। अहिले नेताहरूले नै अख्तियारको प्रमुख छान्ने एउटा संवैधानिक परिषद भनेर गठन गर्ने दलका नेताहरू बसेर, न्यायाधीश पनि तिनै दलका नेताहरू बसेर छान्ने, तिनै दलका नेताहरूले नै बनाएको न्याय परिषदले गर्ने, यस्तो हुँदैन थियो राजाका पालामा। राजाका पालामा नेताले गरेको भ्रष्टाचार छानी छानी अख्तियारले ठिक लगाउँथ्यो। अहिले त नेताकै मात्रै चाकरी गर्ने, नेताको भ्रष्टाचार लुकाउने मात्रै जिम्मेवारी, भ्रष्टाचारी नेतालाई जोगाउने अदालत, किनकि बालुवाटारको जमिन प्रमाण छ, नेताहरूले गरेको निर्णय थियो, तर कर्मचारीलाई जेल पठाइयो नीतिगत निर्णय भनेर। न्यायाधीशहरू 5 जना न्यायाधीशले बालुवाटारको जमिन व्यक्तिका नाममा लगिदिएका हुन्। म प्रमाणित गरिसकेको छु अहिलेसम्म धेरै यसको विषयमा मुद्दा सार्वजनिक रूपमा अभिव्यक्ति सबै दिएको छु। जेनजी साथीहरू हेर्नुहोस्, यही अख्तियारलाई नेताहरूले आफ्नो चङ्गुलमा राखेर भ्रष्टाचार गर्न नपाएको मात्रै कारणले राजा हटाएको रहेछ। मैले पढेर बुझेँ, किनकि म 10 कक्षा हुँदाखेरि देखि राजाका अधिकार छिन्न थालेको रहेछ। म त 10 मात्रै पढ्दै थिएँ त्यति बेलादेखि त्यो संविधान अन्त्य गरेर राजाका समयमा जेनजी साथीहरू कृपया विद्यार्थी साथीहरूलाई राजाले एनडिएस भन्ने एउटा कार्यक्रम थियो, त्यो एनडिएस भन्ने कार्यक्रममा अहिले तपाईँहरूले प्रोजेक्ट वर्क गर्नुहुन्छ नि, त्यो प्रोजेक्ट वर्क गर्नका लागि पैसा दिन्थ्यो सरकारले। तपाईँको घरका बुवा आमालाई सोध्नुहोला एनडिएस प्रोजेक्ट के थियो विद्यार्थीहरूलाई दिने। त्यो एनडिएस भनेको विद्यार्थीहरूलाई प्रोजेक्ट वर्क गर्न सरकारले पैसा दिन्थ्यो, कसैलाई भेदभाव नगरिकन सबैलाई त्यो पैसा लिएर गाउँ गाउँमा गएर रिसर्च गरेर आउँथे। रिसर्च गरेर आएपछि कस्तो बजेट बनाउनुपर्छ, विद्यार्थीले भनेको बजेट बन्थ्यो, विद्यार्थीले ल्याएर त्यो रिपोर्ट दिन्थे। अनि राष्ट्रिय योजना आयोगले त्यो एनडिएस प्रोजेक्ट अन्तर्गत विद्यार्थीले गरेको प्रोजेक्ट वर्कबाट यो गाउँमा यो कार्यक्रम, यो गाउँमा यो कार्यक्रम ल्याउनुपर्छ भनेर राष्ट्रिय योजना आयोगले त्यसलाई इन्कर्पोरेट गर्थ्यो। कस्तो सम्मान थियो विद्यार्थीको रिसर्चको। अब हेर्नुहोस् जेनजी साथीहरू, कृपया कृपया जेनजी साथीहरू, राजाका पालामा जेनजीलाई छानी छानी सांसद बनाइन्थ्यो। राजाका पालामा ब्याचलर पास गरेकालाई सांसदको कोटा बेग्लै थियो, संविधानमै थियो, संविधानमै थियो। म त संविधान पढेँ नि, कुनै वरिष्ठ अधिवक्ता, कुनै डाक्टर अधिवक्ता, कुनै प्रधान न्यायाधीश को भन्दा कम पढेको छैन नि। विषयका हिसाबले पनि र लेभलका हिसाबले पनि उत्तिकै र त्योभन्दा बढी पढेको छु। प्रधान न्यायाधीश भइसकेको अहिलेको प्रधानमन्त्री भन्दा त बढी नै पढेको छु।
मेरो पुस्ताले बढी पढेको छ। हामीले पढ्दा बुझ्यौँ राजाका पालामा स्नातकहरूका लागि बेग्लै कोटा छुट्याइएको थियो सांसद। राजाका पालाका मन्त्रीहरू सबै सबै जसो जेनजी थिए, सबै सबै तपाईँ डेटा हेर्नुहोस्। र जेनजीका लागि कोटा छुट्याइएको थियो सांसदमा। तपाईँको बुवालाई सोध्नुहोस्, तपाईँको काकालाई सोध्नुहोस्, तपाईँको हजुरबुवालाई सोध्नुहोस्, कृपया सोध्नुहोस्, राजाका पालामा जेनजीलाई छुट्याइएको थियो सांसद।
राजा आफै त जेनजी थियो।
राजा स्वयं जेनजी पृथ्वीनारायण शाहको, त्यो त एउटा उमेरको हिसाबले भयो होला। तर संविधानमा के थियो सँगसँगै हेर्नुहोस्। अहिलेको संविधानमा जेनजीले सांसद हुनै नपाइने कुरा लेखेको छ। राष्ट्रिय सभाको सांसद, अहिले अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, राष्ट्रिय सभामा जेनजीलाई कसरी ल्याउने भनेर प्रधान न्यायाधीश भइसकेकी अनपढ सुशीला कार्कीले छलफल गरेको मैले सुने। वरिष्ठ भनेका वकिलहरू नामको अगाडि डा लेखेका, पछाडि का लेख्न बिर्सिएका विदेशीहरूका लागि उनीहरूको योजना बमोजिम संविधानको व्याख्या गर्ने तिनले पनि भन्दै गरेको सुने, मेरा गुरुहरूले पनि भन्दै गरेको सुने, राष्ट्रिय सभामा जेनजीलाई ल्याउने, संविधानमा जेनजीलाई नल्याउने लेखेको छ। मूर्खहरू हो। प्रधान न्यायाधीश भइसकेका वरिष्ठ भएका वकिलहरू कति ढाँट्छौ जनतालाई, कति झुक्क्याउँछौ, कति तिम्रो भाँडो भर्नलाई जनतालाई उल्लु बनाउँछौ। यस्तै गर्नलाई डाक्टर भएका हौ, यस्तै लेख्नलाई, यस्तै गर्नलाई वरिष्ठ अधिवक्ता भएका हौ। संविधानको, अहिलेको संविधानको धारा 87 मा जेनजीलाई ल्याउनै हुँदैन भनेर लेखेको छ राष्ट्रिय सभामा। किनकि राष्ट्रिय सभाको सांसद हुन 35 वर्षको भन्दा कम उमेरको मान्छे राष्ट्रिय सभाको सांसद हुन पाइँदैन लेखेको छ। मैले भनेको सुने, यी वरिष्ठ भन्ने वकिलहरू, यी नामको अगाडि डा लेख्ने वकिलहरू, यी प्रधान न्यायाधीश भइसकेकाहरू, यी बडा सुन्दाखेरि गुलिया मिठा कुरा सुन्ने मानवाधिकार भन्ने वालाहरू मान्छे मात्रै खराब भएका हुन्, चलाउनेवाला संविधान त ठिकै हो भने यी पापिष्ठहरूले र सधैँभरि मान्छे मात्रै खराब भइरहन छुट दिने संविधान कहाँनिर संविधान चाहिँ ठिक छ र मान्छे गलत भएर भयो? संविधान बेठिक छ, किनकि हाम्रो संविधानमा 45 वर्ष नभइकन राष्ट्रपति हुन पाइँदैन लेखेको छ। यो जेनजी विरोधी संविधान। 45 वर्ष नभइकन राष्ट्रपति हुन पाइँदैन लेखेको छ, यो जेनजी विरोधी संविधान हो। 35 वर्ष नभइकन सांसद हुन पाइँदैन राष्ट्रिय सभाको धारा 87 ले लेखेको छ, यो जेनजी विरोधी संविधान हो। ओ वरिष्ठ हो, ओ डाक्टर वकिल हो, कति झुक्क्याउँछौ जनतालाई, कति तिमी नेताको चाकरी गरेर संविधान मात्रै, संविधान ठिक हो मान्छे मात्रै गलत परे कति झुक्क्याउँछौ। पढाइदिन्छ हाम्रो पुस्ताले तिमीलाई। यो संविधानै गलत छ, जेनजी विरोधी संविधान छ। यो संविधान रहेकै कारणले भ्रष्टाचारी पूर्ण रूपमा प्रमाणित भइसकेको मान्छे, मैले अदालतमा प्रमाण दिएको छु, अख्तियारको प्रमुखलाई समाउन सक्दैन। साथीहरू, राजाको पालामा जातीय विभेद भयो भन्नेहरू म विनम्रतापूर्वक निवेदन गर्छु, कृपया नेपालमा 240 240 भने 240 वर्ष म्याथमेटिक्समा फेल भएकाहरूले भन्छन्, किनकि 104 वर्ष त राजालाई चलाएकै थिएन, त्यो त राणाहरूले चलाएका थिए। जनताको छोरो आएको थियो, एउटा घोडा तबेलाको रुँगेर बस्ने मान्छेको नाति, तिनको वंशले एक वर्ष 104 वर्ष चलायो। तपाईँले 240बाट 104 घटाउनुपर्छ। 7 सालदेखि 17 सालसम्म तपाईँ नै नेताहरूले चलाएको हो, राजाले चलाएको थिएन त्यो बेला। तपाईँले त्यो पनि घटाउनुपर्छ। तपाईँले केवल राजा महेन्द्रले चलाएको 9 वर्ष मात्रै सम्झिनुपर्छ। त्यसपछि पनि सबै दलहरूले 46 सालपछि अहिलेसम्म दलहरूले मात्रै चलाएको छ, 62 63सम्म, तपाईँले त्यो पनि घटाउनुपर्छ। बाँकी रह्यो कति र यो बिचमा जति अघि मैले भनेका कामहरू भए जेनजीका लागि, युवाका लागि, साथीहरू, जेनजी साथीहरू, यो पृथ्वीमै एउटा यस्तो क्रान्तिकारी निर्णय भयो जहाँ जमिन जोत्ने मान्छेलाई राजाले कम्युनिस्टहरूको नारालाई सफल बनाइदिए। राजा महेन्द्रले जमिन जसले जोत्ने हो उसैको पोत अथवा उसकै ओनरसिप जोत्नेवालाको हुनुपर्छ भनिँदै थियो। हलियाहरू जो हुनुहुन्थ्यो पछि षड्यन्त्रपूर्वक मुक्ति भनेर सडकमा ल्याएर छोडेर बेवारिसे बनाइयो, त्यसमा म पछि आउँला। तर राजा महेन्द्रले अर्काको शोषक सामन्तहरूको जग्गा जोतिरहेका कृषि मजदुरहरूलाई, ती एक चप्परी जग्गा जमिन नभएका मान्छेहरूलाई भोलिपल्ट बिहान उठ्दाखेरि उसैलाई थाहा छैन आफैले जोत्दै गरेको जमिनको मालिक बनाइदिए। भूमि सुधार, मुयानी हक लगायतका तपाईँ धेरै जेन्जी साथीहरूको बुवा आमाहरू कतिपय ठाउँमा मोही हुनुहुन्छ होला जग्गाको, त्यो राजाले दिलाएको हो। थोरै मान्छेसँग मात्रै जग्गा थियो, धेरै मान्छेहरू भूमिहीन थिए। राजाले कम्तीमा जोत्दै गरेको जमिनको 50% सम्म पुग्ने गरी पहिलो चरणमा 25% जमिनको मालिक बनाइदिए नेपाली जनतालाई। यस्तो भूमि सुधार कार्यक्रम, प्रगतिशील भूमि सुधार भने पनि, क्रान्तिकारी भूमि सुधार भने पनि, लोकतान्त्रिक भूमि सुधार। काङ्ग्रेस जन्मिएका थिए, एमाले जन्मिएका थिए, माओवादी जन्मिएका थिए, विभिन्न वादीहरू जन्मिएका थिए। म मान्छे जन्मिन पाइनँ। जेन्जी पुस्ताका साथीहरू मान्छे जन्मिन पाउनु भएन। जेन्जी पुस्ताका साथीहरू, मेरो पुस्ताका साथीहरू पनि, मैले भने कि म 10 कक्षा पुग्दै गर्दाखेरि दलहरूको राज्यको सबै निकायमा हस्तक्षेप, धावा, विदेशीको इसारामा चल्न थालेको थियो र राजालाई प्वाख काटेको चरी जस्तो बनाइएको थियो। मेरो चेतना खुल्ने बेलामा मैले राजा को हुन् चिन्न पाइनँ। राज संस्था मैले इतिहासमा पढेँ, कोर्समा पढेँ, के पढेँ अहिले बताउँछु। तर हामी सबै मेरो पुस्ता लगायत जेन्जी साथीहरू कोही पनि मान्छेको सन्तान भएर जन्मिएन। कसैको घरमा कोही जन्मिने बित्तिकै फलानाको नातिनी, फलानाको छोरी, फलानाको छोरो, फलानाको नाति जन्मियो, उसको बुवा हजुरबुवालाई हेर्ने बित्तिकै त्यो त काङ्ग्रेसै हो, नेवीसँगै हो, अनुरासबिउ नै हो भनेर समाजले भन्न थाल्यो, ठप्पा लगाइदियो। म जन्मदै स्वतन्त्र जन्मिन पाइनँ। जेन्जी साथीहरू कोही पनि स्वतन्त्र जन्मिन पाउनु भएन र त्यसैले राजा को हो के हो चिन्न पाउनु भएन। कोर्सबाट राजाको विषयमा, राजाको पालामा के के हुन्थ्यो, अहिले जेन्जीले जे जे माग गरेका छन् त्यो सबै थियो त्यो बेला। कोर्सबाट त्यो हटाइयो र थाहा पाउनबाट वञ्चित गराइयो। म पनि त्यस्तै थिएँ। म मेरो बुवा हजुरबुवा, मेरो ओरतिर परतिरका वडा सदस्य, वडाध्यक्ष, संसदमा जितेर गएका आफ्नै आफन्तभित्रका मान्छेहरू, मन्त्रीहरू इत्यादि प्रधानमन्त्रीहरूका कुराहरू सुन्दा सुन्दा मलाई राजा खराबै हो भन्ने लागेको थियो। तर जब साँच्चै पढ्दै गएँ, बुझ्दै गएँ, अनि मैले कानुन पढेँ एसएलसी पास गर्ने बित्तिकै, त्यति बेला अहिले जस्तो ब्याचलर पढेर मात्रै अनि लमा एडमिसन थिएन। मैले भने कि म 10 कक्षा पुग्दा राजालाई अन्त्य गरियो। राजाका अधिकारहरू खोसेर नेताहरूले त्यो अधिकार लिए, दलहरूले लिए। मैले बुझेँ अहिले हामीलाई चाहिएको त राइट टु रिजेक्ट रहेछ, उम्मेद्वारलाई बहिष्कार गरेर भोट हाल्न पाउने अधिकार। राइट टु रिकल रहेछ, सांसद भइसकेपछि उनीहरूले जे काम गर्छु भनेर जितेका थिए त्यो काम नगरेपछि उनीहरूलाई पदबाटै फिर्ता बोलाउन पाउने अधिकार रहेछ। राजाको पालाको संविधानको, नेपालको संविधान 2000, नेपाल अधिराज्यको संविधान 2019 को दफा 37 को उपधारा 1 को खण्ड च मा लेखिएको रहेछ, प्रत्यावहन गरेर भनेको recall, that is translated in English as recall, प्रत्यावहन गरेर फिर्ता बोलाउने व्यवस्था रहेछ। मलाई झुक्क्याएछन् नेताहरूले। मैले जब यो कुरो बुझेँ कानुन पढेपछि सबैभन्दा पहिलो राज्य संयन्त्रमा हस्तक्षेप गर्ने गरी पञ्चायतको त्यही व्यवस्था जो अहिले जेन्जीले मागेको छ त्यो व्यवस्था फिर्ता गर्न मैले सर्वोच्च अदालतमा रिट हालेँ।
र 13 वर्ष अगाडि राइट टु रिजेक्टको कानुन बनाउन निर्देशनात्मक आदेश जारी गराए। साथीहरू, जेनजी साथीहरू खास गरिकन मलाई चाहिएको धेरै कुराहरू राजाका पालामा रहेछ।
बालुवा तताएको मात्रै भई अब अलकता तताउनुको लागि सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरू रोडमा आउनु अति आवश्यक छ। त्यसको कार्यक्रम सञ्चालन गर्नुको लागि जुन र्याली निकाल्नुको लागि हाम्रो पशुपति खड्काजीले पटक पटक र्याली निकाल्दा पनि बीचमा केही दुस्साहस गर्ने व्यक्तिहरूले आन्दोलन टोयाएका थिए। यो आन्दोलन नटोयाइकन अगाडि बढाउनुको लागि सम्पूर्ण देशवासीहरू, राष्ट्रवादीहरू, हामी नेपाली नेपाल जोगाउनुको लागि, नेपाली आमा जोगाउनुको लागि हामी जय नेवारले चलाएको अभियानले कला, संस्कृति, सम्पदा, पहिचान जोगाउनुको लागि हामीले टोल टोल गाउँ गाउँमा नेवार समुदाय मात्र होइन, हिजो माओवादी एमाले काङ्ग्रेसले लखाटेका उपत्यकाभित्र बसेका सम्पूर्ण नेपालीहरूलाई एकजुट बनाउँदै यो उपत्यकाभित्र जब आगो बल्छ त्यतिखेर राजा आउँछ। यो अहिलेको व्यवस्था परिवर्तन गर्नुको लागि उपत्यकामा भएका सम्पूर्ण नेपालीहरू एक घन्टा घर छोडेर आउने हो भने राज संस्था त्यही बेला आउन सकिन्छ। तर जेएनजीले आन्दोलन गर्नुभयो, भाइ बहिनीले जानेर नजानेर आज ज्यान गुमाइयो। त्यो ज्यान गुमाएको रगतमा अहिलेका भावी प्रधानमन्त्रीले के गर्नुभयो भने रातारात विदेशी एजेन्ट भेटेर उहाँले आज यो देशमा नेपाली जनता मार्ने, हिंसा गर्ने, राष्ट्रघाती नेपाली आमालाई बन्दगी राख्नेलाई जेल हाल्नु नसकेको हुँदा आज एउटा चोर भनेर थाहा भएका व्यक्तिलाई जेल हालेर नाटक गर्दैछन्। यो नाटकको विरुद्धमा यही आउँदो कार्तिक 1 गते सामाखुसीमा 12:30 हुनु गइरहेका यो मात्र पशुपति खड्काको मात्र होइन, यो सबै नेपाली जनताको आन्दोलन भनेर बुझ्नुपर्ने अनि हामीले बुझ्नुपर्ने आवश्यकता छ। यसमा जय नेवा महाअभियानले आवश्यक अनुसारको साथ र समर्थन दिनुको लागि म आफै संयोजकको हिसाबमा हार्दिक समर्थन जनाउन चाहन्छु। हामी नेपाली हो, हामी वीर गोर्खाली सन्तान हुन्, हामी देश बेच्न चाहँदैनौँ। नेपाल रहन दिनुको लागि आज हामीले देखिरहेका छौँ हाम्रो भाइ बहिनीहरूले एउटा क्यामेरा लिएर देश बचाउनुको लागि कतिले लट्ठी खाए, कतिले गोली खाए, कतिले ज्यान गुमाए। यो राष्ट्रघातीहरूले अझै पनि नेपाली जनताको माया लिएको छैन। यसको विरुद्धमा हामी मात्र होइन, तपाईँ हामी मात्र होइन, अन्तर्राष्ट्रमा भएका विदेशीले पनि आज नेपालमा भएका नेताहरू राष्ट्रघाती मात्र होइन, तपाईँहरूको देश बेच्ने दलाल हो भन्दा पनि शरम नभएका नकचरा हजुर अझै पनि हामी आन्दोलन गर्छौँ भनेर आह्वान गरे सकिन्छ भने विगतका नेताहरू तपाईँहरूले कार्यकर्ता खटाउने होइन, आओ तपाईँहरू हामी जस्तो फिल्डमा आओ, नेतृत्व भएर जनतासँग लड्नुको लागि तयार भएर आओ। होइन भने कार्यकर्तालाई युज गरेर तपाईँहरू घर लुकेर बस्ने होइन। आवश्यक परे तपाईँहरूको घर अस्ति जलायो भने अब मान्छे जलाउनु नपरोस्। विगतमा नेपाली जनताले मानवताको नाताले तपाईँहरूलाई नजलाएको, केही व्यक्तिले पिटेको छ भने केही व्यक्तिले मार्नुहुन्न, पिट्नुहुन्न, यिनीहरू ज्यान मार भनेर थाहा भएर ज्यान मारलाई ज्यान लिनुहुन्न भन्ने हाम्रै नेपाली समुदाय हो। जेएनजीले मात्रै गरेको आन्दोलन होइन, सम्पूर्ण नेपालीवासीले गरेको आन्दोलन। तर यही दलाल राष्ट्रघाती नेताहरूले जेएनजी भनेर प्रचार गर्नुभएको, त्यो जेएनजी भने हाम्रो नेपाली हो कि होइन, हाम्रो दाजुभाइ हो कि होइन, यो कुरा कैतोमा काम लाग्ने गर्दै नेताहरूले बुझ्न आवश्यकता छ। होइन भने अब टोल टोल गाउँ गाउँबाट तपाईँहरूलाई भ्रष्टाचार मात्र होइन, नङ्गचार बनाउनुको लागि नेपाली जनताहरू होटेल भट्टी रेस्टुरेन्टमा आवाज उठाइरहेका छन्। जहाँ भेट्छ त्यहीँबाट नङ्गचार बनाउनुको लागि नेपाली जनता तयार भएका छन्। आज नेपाली जनताले राष्ट्रको लागि आवश्यक परे बलिदान लिन्छु र दिन्छु र लिन्छु भनेर हिँडेका व्यक्तिहरूलाई, प्रहरी मित्रहरूलाई भन्न चाहन्छौँ, अब हामीसँग लडाइँ लड्ने होइन, भ्रष्ट नेताहरूसँग, राष्ट्रघातीहरूसँग लड्नुको लागि जय नेवा महाअभियानले आवाज उठाइरहेका छौँ। यदि मान्दैन भने अबको आन्दोलनको नेतृत्व उपत्यकावासीले जस्तो सुकै अवस्थामा पनि राष्ट्र संस्था फर्काउनुको लागि हामी तयार भएका छौँ। यदि मान्दैनौँ भने अब नेवार समुदायसँग भएका गाउँ गाउँमा भएका कोदो कोदालो हँसिया हटारो लिएर आउनु पर्ला। प्रहरी मित्रहरू, तपाईँहरू राष्ट्रवादी हो, यदि राष्ट्रको लागि हो भने तपाईँहरू पनि सचेत हुनुहोस्। तपाईँहरूको घर परिवार छ, अब हामीसँग होइन। थाहा हुँदा हुँदा पनि दलालहरूलाई जोगाउने काम नगर्नुहोस्। प्रहरी दाजुभाइ दिदीबहिनीहरू, तपाईहरू बाध्यताले जागिर खानुभएको छ। जागिर मात्रै हेर्नुहोस्, जब राष्ट्रै नरहे तपाईँको जागिर कहाँ रहन्छ, नेपालै नरहे नेपाली कहाँ रहन्छ? त्यो भएको हुनाले तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, जय नेवा महाअभियानले आज नेपालमा भएका नेपाली जनतालाई विदेशमा बेच्ने काम गर्ने राष्ट्रघातीहरूलाई 4x4 को कोठा बनाएर हिरासतमा राख्नुको लागि सबै नेपालीवासीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यदि हामीले त्यो गर्नु सकेन भने अझै पनि गणेश मन्दिरमा आएको चुचुन्द्रो जस्तो आउन थालेका छन्। चुचुन्द्रोहरूलाई मार्नु हुँदैन भन्ने नेपाली जनताको बुद्धि छ। त्यही भएर चुचुन्द्रो नबन्नुहोस्, सकिन्छ भने तपाईँहरू साँच्चैकै मुसा भएर निस्किनुहोस् जनताको बिचमा, होइन भने नाटक नगर्नुहोस्। तपाईँहरूलाई थाहा छ नेपाली जनताले चाह्यो भने जे पनि भट्काउन सकिन्छ। नेपाली जनताले चाह्यो भने त्यो घर बनाउनुको लागि नेपाली जनतासँग साहस र हिम्मत छ भन्ने प्रष्ट रूपमा 23 र 24 गते देखाइसकेका छन्। अब आउने र्याली कुनै पनि कोण सभामा दमन गर्छौँ भने हामी पनि कोदो कोदालो हँसिया हटौरा लिएर आउनुको लागि सम्पूर्ण पत्रकार मित्रहरूदेखि लिएर नेपाली जनता विदेशमा भएका नेपालीहरूले पनि सहयोग गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि अझै पनि देश छोड्न चाहँदैनौँ, अझै पनि नेपाली जनतालाई मार्न खोज्छौ भने तपाईँहरूको दिन गिन्ती भएका छन्। यो र्यालीमा कसैले दमन गर्न खोज्छौ भने तपाईँहरू राष्ट्रघाती हुनसक्छ, देशद्रोही हुनसक्छ, नेपाली आमा बेचेको भन्न सकिन्छ। तपाईँ नेपाली होइन। जेएनजी मित्रहरू, तपाईँहरूले गरेका आन्दोलनले सरकार अपाङ्ग मात्रै भए, साँच्चकै सरकार ढलेको होइन, अपाङ्ग मात्रै बनाए। त्यो अपाङ्गबाट अब साँच्चकै घाइते बनाउनुको लागि तपाईँ हामीलाई जसरी अहिले प्रयोग गरेको छ त्यो प्रयोगबाट फर्केर एकपटक राष्ट्र जोगाउनुको लागि जेएनजी मित्रहरू पनि नेपाली भएर आऊँ, हामी नेपाली भनेर आऊँ, राष्ट्र जोगाऊँ, राज संस्थालाई फर्काऊँ, त्यसपछि मात्रै हामीले यो देशमा शान्ति पाउनेछ। होइन भने तपाईँ हाम्रो भन्दा पछिको पुस्ताले हामीलाई ठुक्ने छौ। हाम्रो हजुरबाउहरूले बनाएका कला संस्कृति सम्पदा आज बच्चाहरूले थाहा नपाउने भइसक्यो। त्यही भएर जय नेवा महाअभियानको अन्तर्गत यदि नेवार समुदाय मात्रै होइन, उपत्यकावासी, उपत्यकामा भएका नेपालीहरू 1 घन्टा रोडमा उभिनुको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। जय नेवा, जय नेवा, जय नेवा।
को संयोजक र यो आजको जुन पत्रकार सम्मेलन गर्नुभएको छ साई राष्ट्रिय युवा शक्तिले, उहाँहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु यो खालको एउटा विशेष कार्यक्रम गर्नुभएकोमा। र आउने शनिबार जुन कार्यक्रम चाहिँ गर्दै हुनुहुन्छ सामाखुसीबाट जुन एक घन्टाको लागि भन्ने मैले बुझेँ, त्योभन्दा बढी पनि जान सक्ला। जुन यो इनिसिएसन, जुन चाहिँ यो पहल कदमी लिनुभएको छ साई राष्ट्रिय युवा शक्तिले, अहिले वर्तमान समयमा पनि अझ भनौँ एक महिना अगाडि नै हामीभन्दा अलिकति जुनियर हाम्रा भाइ बहिनीहरूले, जेनजी भाइ बहिनीहरूले नेपालमा इतिहासकै, नेपालको आधुनिक नेपालको इतिहासकै सबैभन्दा छोटो र मिठो क्रान्ति गर्नुभयो। यसलाई हामीले स्मार्ट क्रान्तिको रूपमा लिएका छौँ, जसलाई हाम्रो मञ्चले एउटा स्मार्ट क्रान्तिको रूपमा लिएको छ। र यो जेनजी विद्रोह अन्य देशहरूमा पनि, विश्वका अन्य देशहरूमा पनि भएका छन्, तर नेपालमा भएको जुन जेनजी विद्रोह छ त्यो चाहिँ संसारकै सबैभन्दा अनुपम र अद्वितीय रहन गएको छ। त्यसकारणले नेपाली गोर्खाली जाति संसारको अन्य देशको जातिहरूभन्दा, अन्य देशका मान्छेहरूभन्दा फरक छन् भन्ने कुरा हाम्रा जेनजी भाइ बहिनीहरूले पनि पुष्टि गर्नुभएको छ। यो जेनजी विद्रोहपछि जसरी नेपालमा एउटा राष्ट्रिय सङ्कटको घडी खडा भएको छ, अहिले अन्तरिम सरकारको रूपमा, चुनावी सरकारको रूपमा सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ। उहाँलाई जेनजीहरूले समर्थन गरेको र उहाँहरूको समर्थनमा बनेको प्रधानमन्त्री भनेर भनियो, तर एक महिना पुग्दा नपुग्दै उहाँले सिङ्गो जेनजी र सिङ्गो नेपाली जनताको मर्म र भावनाको विरुद्धमा गएर प्रत्यक्ष कार्यकारीको चुनाव गराउन सक्दिनँ र जेन्जीले भनेका सबै मागहरू म पुरा गर्न सक्दिनँ, त्यो चुनावपछि मात्र हुन सक्छ भनेर उहाँले चाहिँ पहिलो स्टेपमा राष्ट्रको नाममा गरेको सम्बोधनमा नै उहाँले धोका दिइसक्नु भएको छ। ऐतिहासिक स्तरमा भएको जुन जेन्जी विद्रोह थियो त्यसबाट नेपाल राष्ट्रको यति धेरै विध्वंस भयो कि यो इतिहासमै हामीले चाहिँ अहिलेसम्म नभोगेको विध्वंस हामीले चाहिँ सहनु पर्यो, त्यो खालको क्षति हामीले बेहोर्नु पर्यो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, संसद भवन, सर्वोच्च र सिंहदरबार, हैन, राष्ट्रको तीनवटै अङ्ग जेन्जी विद्रोहमा खरानी भयो। यसको अर्थ के हो? यसको अर्थ हामीले बुझ्नुपर्छ के भन्दाखेरि जनता गणतन्त्र आएपछिको 18 वर्ष र 2047 पछिको बहुदल आएपछिको झन्डै 35 वर्षको समयमा कति आजित भएका रहेछन् यी दलहरूबाट, यी नेताहरूबाट भन्ने कुरा चाहिँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका माथिको एकमुष्ट हमलाबाट यो पुष्टि भएको छ। नत्र भने हामीले अहिलेसम्म नेपालको इतिहासमा यो खालको केन्द्रीय निकायमा, सिंहदरबारमा, सर्वोच्चमा र संसद भवनमा यो खालको चाहिँ आगलागी भएको र आक्रमण भएको हामीले पाएका थिएनौँ। तर अझै पनि यति ठुलो विध्वंस हुँदाहुँदै पनि, यति ठुलो देशमा क्षति हुँदाहुँदै पनि झन्डै झन्डै 0.75, 0.75, झन्डै 76 जनादेखि 80 जनाको हाराहारीमा हाम्रा भाइ बहिनीहरूले, युवाहरूले रगत बगाउँदाखेरि पनि अहिलेका चाहिँ दलका नेताहरू, हैन, तत्कालीन शासक, खास गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दम्बलाई अझै पनि निरन्तरता दिइरहेका छन् र जेन्जीको मर्म र भावनालाई उनीहरूले समेट्ने र त्यसलाई सम्बोधन गर्नु भन्दाखेरि पनि ललकारिरहेका छन्। यसले के सन्देश दिन्छ भने अब यी दलहरू, खास गरी केपी ओली र नेकपा एमाले, केपी ओली नेतृत्वको नेकपा एमाले देशलाई अझै मुठभेडतिर लान खोजिरहेको छ, अझै रक्तपातपूर्ण अवस्थातिर धकेल्न खोजिरहेको छ भन्ने कुरा हामीले बुझ्न पर्दछ। त्यसकारणले सम्पूर्ण राष्ट्रवादी, देशभक्त र देशलाई माया गर्ने र परिवर्तन चाहने, खास गरेर गणतन्त्रको र लोकतन्त्रको वास्तवमा उपयोग गर्न चाहने सम्पूर्ण देशभक्त नेपाली जनताहरूले अब के बुझ्नु पर्दछ भने वर्तमान ठुला दल भनेका ठुला दलहरू र तिनका नेताहरूबाट अब यो देशको निकास सम्भव छैन। र हामीले देख्यौँ कि 23 र 24 भदौको जुन जेन्जी विद्रोहपछि देशमा जुन सङ्कट आयो, जुन खालको राजनीतिक तरलता चाहिँ उत्पन्न भयो, वैदेशिक शक्तिहरू खास गरेर पश्चिमा शक्ति, दक्षिणको शक्ति र उत्तरको शक्तिको बीचको चाहिँ त्रिपक्षीय द्वन्द्वले हाम्रो देशलाई ठुलो भड्खालोमा लाने सम्भावना हामी टटकाडो देखिरहेका छौँ। 23 गतेको भदौ 23 गतेको जेन्जी विद्रोह एक प्रकारले त्यो ओरिजिनल थियो, एक प्रकारले त्यो हाम्रो मौलिक विद्रोह थियो। तर 24 गतेको जुन विद्रोह भयो, जेन्जीको नेतृत्वमा फेरि विद्रोह भयो, त्यसमा सिङ्गो नेपाली जनताले गाउँ गाउँबाट, टोल टोलबाट चाहिँ आफ्नो सहभागिता जनाए र तत्कालीन केपी शर्मा ओलीको जुन निरङ्कुश सरकार थियो, जुन भ्रष्ट सरकार थियो, त्यसको विरुद्धमा जनता उत्रिएका थिए। तर 24 गतेको आन्दोलनमा यति ठुलो आगजनी किन भयो भन्ने कुरा जनताले प्रश्न सोधिरहेका छन्। यसमा तपाईँ हामीले चाहिँ के बुझ्नु पर्दछ भन्दाखेरि त्यसमा वैदेशिक शक्तिहरू र राष्ट्रमा चाहिँ परिवर्तन नचाहने शक्तिहरूले त्यसमा घुसपैठ गरेको भन्ने कुरा हामी सजिलै बुझ्न सक्दछौँ। त्यसकारणले अब यो देशको जिम्मा लिन नसक्ने अवस्थामा यी दलहरू पुगेका छन् र तिनका नेताहरू पुगेका छन्। यी पुराना नेताहरूलाई हाम्रो पुस्ताले सकेन, हैन, जेनेरेसन एक्सले सकेन, जेनेरेसन वाइले सकेन र अघिल्लो पुस्ताले त, त्योभन्दा अघिल्लो पुस्ताले त हाम्रो नेपाललाई ठुलो राजनीतिक सङ्कटतिर लाँदै गरेको नै थियो। ती सबैले नसकेको अवस्थामा हाम्रा जेन्जी भाइ बहिनीहरूले जुन किसिमको चाहिँ एउटा साहस देखाउनु भयो, जुन किसिमको उहाँहरूले कदम लिनुभयो, तर हामीलाई अत्यन्त दुःख केमा छ भन्दाखेरि 10 वर्षको बच्चा पनि त्यसमा मारिएका छन्, हैन, 14 वर्षको बच्चा पनि मारिएका छन्, ड्रेसमा, स्कुल ड्रेसमा किताब बोकेको अवस्थामा मारिएका छन्। यो अत्यन्त दुःखद र दर्दनाक अवस्था हो। त्यसलाई समर्थन गर्दै, त्यसबाट भावविह्वल हुँदै भोलिपल्ट जसरी देशभरिका चाहिँ जनताहरू जसरी ओर्ल्यो, त्यसले केपी ओली र तत्कालीन कङ्ग्रेस र एमालेको जुन सरकारलाई चाहिँ गिरायो। त्यसपछि जसरी नेपालमा चाहिँ जुन खालको सङ्कट उत्पन्न भएको छ, यो सङ्कटले नेपाललाई अब कतातिर लाने हो भन्ने ठुलो हामीलाई चिन्ता र चासो छ। हामीलाई एकदमै सङ्कटको घडीमा हामी छौँ। त्यस कारणले अब के गर्ने, कसो गर्ने भनेर 25, 26 र 27 र 28 गते सुशीला कार्की प्रधानमन्त्री चाहिँ नियुक्त हुनुभन्दा अघिल्लो क्षणसम्म, एक मिनेट अगाडिसम्म हाम्रो नेपाल एकदमै ठुलो राजनीतिक तरलतामा थियो। त्यतिखेर नेपाली सेनाले अब देश कसलाई जिम्मा लाउने, यो देश कसले सम्हाल्ने भनेर ठुलो तनावको बिचमा नेपाली सेना थियो। हामीले सुनेका छौँ नेपाली सेनालाई त त्यतिखेर दक्षिणतिरबाट र युएनतिरबाट पनि विभिन्न फोनहरू आइरहेको थियो, निकै ठुलो दबाब आइरहेको थियो। दक्षिणतिरबाट चाहिँ 6 चोटि हाम्रो नेपाली सेनालाई चाहिँ हामी आउँछौँ, तपाईँहरूले सक्नुहुन्न भनेर भनेको कुराहरू, त्यो खालको चाहिँ अन्तर्राष्ट्रिय प्रेसरहरू आएको हामीले चाहिँ देखेका थियौँ। त्यस कारणले त्यतिखेरको हामीले जुन सिन देख्यौँ, जुन चाहिँ राजनीतिक तरलता देख्यौँ, त्यसबाट हामी आतङ्कित भएका थियौँ। कतै हाम्रो देश नेपाल इतिहासमा कहिल्यै पनि हाम्रो पराईको चाहिँ चक्रमा नपरेको देश, अब कतै हाम्रो देश गुम्ने त होइन भन्ने हामी ठुलो भयमा थियौँ। त्यतिखेर राजा ज्ञानेन्द्रको पनि कुरा आएको थियो, तर राजा ज्ञानेन्द्रले जसरी जिम्मेवारीपूर्वक सम्पूर्ण दलहरूले स्वीकार छ भने म यसको जिम्मा लिन्छु, देशलाई सम्हाल्छु भनेर भन्नुभयो। यो खालको जिम्मेवारीपन, शाह वंशको चाहिँ जुन राज परम्परा, देशप्रतिको माया र जनताप्रतिको माया, जुन जिम्मेवारी हामीले देख्यौँ, त्यसबाट अझ नेपाली जनता, खास गरी अबको पुस्ता, जेनजी पुस्ता र अब आउने शक्तिहरूले हामी सबैले अबको हाम्रो विकल्प भनेको, अन्तिम विकल्प भनेको, देश बचाउने अन्तिम विकल्प भनेको राजा र राज संस्था नै हो भन्ने कुरा म तपाईँहरूको बिचमा राख्दै आउने कार्तिक 1 गते जुन कार्यक्रम छ त्यसमा हाम्रो तर्फबाट पूर्ण सहभागिता र सहयोग हुन्छ र सबै नेपाली जनतालाई, सबै युवाहरूलाई त्यस कार्यक्रममा उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।